बन्दकर्ता र प्रहरी प्रसासन बिच ओपन च्यालेन्ज। पाथिभरा मन्दिरमा केबल कार बन्नै नदिने बन्दकर्ताहरूको अडान। शान्तिपूर्ण आन्दोलन बिथोल्न खोज्ने प्रहरीलाई खोजी खोजी ठोक्दै बन्दकर्ता, प्रहरी प्रशासनसँग डराउँदै नडराउने पक्षमा आन्दोलनरत पक्ष। आन्दोलन गर्न गएका व्यक्तिलाई प्रहरीले गोली हान्दै ढालेपछि उग्र रूप लिँदै आन्दोलनले प्रहरीहरू पनि डराउनै थालेको थप खुलासा। पूर्वका अधिकांश क्षेत्रमा बन्द र हडतालले ल्याए ठूलो समस्या, सरकारको गैरकानुनी कार्यको नतिजा देखिएको सरोकारवालाहरूको भनाई। दर्शकबिन, ताप्लेजुङ जिल्लाको पवित्र धार्मिक तीर्थस्थल पाथिभरा माताको मन्दिर परिसरमा बन्न लागेको केबल कारको विरोधमा उत्रिएका दर्जनौं विरोधकर्ता घाइते भएको र 3 जनालाई प्रहरीले गोली प्रहार गरेर ढालेपछि घटनाले उग्र रूप लिएको छ। अहिले देशका विभिन्न भागमा आन्दोलन भइरहेको छ। विशेष गरी कोशी प्रदेशका अधिकांश क्षेत्रमा आन्दोलनरत पक्षहरूबाट विरोधका कार्यक्रमहरू भएको हुँदा सवारी साधनहरू पूर्ण रूपमा ठप्प छन्। उनीहरूले शान्तिपूर्ण आन्दोलन मार्फत आफ्नो मागहरू राखिरहेका छन्। उनीहरूको माग भनेको पाथिभरा माताको मन्दिर परिसरमा निर्माणाधीन केबुल कार तत्कालै बन्द गर्नुपर्ने र आन्दोलनको समयमा पक्राउ परेका आन्दोलन पक्षधरलाई रिहा गर्नु हो। झापा जिल्लाको दमकमा भएको झडपपछि प्रहरीले शान्तिपूर्ण आन्दोलनलाई किन हेपेको भन्दै एकजना आन्दोलन पक्षधरका व्यक्तिले दिनुभएको च्यालेन्जले प्रहरीहरूको होस हवास उडाइदिएको छ। दर्शकबिन, यो भिडियो हेर्नुहोस् एकपटक।
त्यो अघि हामी तीन चारजना देख्दाखेरि तपाईँले यहाँबाट हाम्रो मान्छे उठाएर किन लानुभएको भन्नु त पहिला कुरा।
तपाईँले को मान्छे लानु, को मान्छे नलानु भन्ने तपाईँले मलाई सिकाउने होइन।
ल भन्नु त, कसले गर्ने हो त?
तपाईँको सिकाउने मलाई को मैले प्रश्न मात्रै गर्नु भएको, किन लानु भनेर।
होइन, सिकाउने होइन, लानुभयो र हाम्रो यो हो नि त। तपाईँले यो किन फुट्यो भन्नुहुन्छ?
गाडी रोक्न पाइन्छ? सार्वजनिक बस रोक्न पाइन्छ?
कसले भन्दा पाउँदैन, के भएर पाउँदैन?
अघि बिहान किन रोके?
हामीले रोक्यौँ त, लु देखाउनु त, लु हामी के रोकेको छैनौँ?
रोकेर देखाउनु, ल रोकेर देखाउनु, रोकेर देखाउनु,
लु हेर्नु त, लु रोकेर देखाउँ, अहिले देखाउँ, लु आउनुहोस्, आउनुहोस्, हिँड्नुहोस्।
देखाउनु। कसले हातमा देखाउनु?
होइन, म देखाउँछु तपाईँलाई, देखाउनु होइन, होइन के गर्नुहुन्छ, के गर्नुहुन्छ?
अलि होस गर्नु है फेरि। कसले हात लगाएको? कसले हात लगाएको? किन हात
अहिले गर्नुहुन्छ कि के गर्नुहुन्छ?
किन?
हाम्रो घोषित आन्दोलनमा तपाईँलाई बोल्दाखेरि तपाईँले दादागिरी देखाउनु पाइन्छ? त्यसरी दादागिरी नदेखाउनुहोस् भन्ने खोजेको हामीले। तपाईँले अलिकति नि संयम त अपनाउनुहोस्। तपाईँ प्रशासन हो, प्रशासन भइसकेपछि नि प्रशासन ठाउँमा बस्नुहोस्, केही छैन हाम्रो भनाइ।
होइन, राज्यले संयम त अपनाउने हो कि?
हाम्रो भनाइ यति हो, तपाईँ संयमता अपनाउनुहोस्, हाम्रो प्रब्लम छैन। त्यही भनेको राज्य कसको राज्य हो?
राज्य त हाम्रो हो नि त इन्सपेक्टर साहब, राज्य हाम्रो होइन।
हाम्रो चाहिँ होइन।
कहाँ तपाईँहरूले यस्तो कुरा गरेको यार?
अलिकति त्यसरी दादागिरी नदेखाउनुहोस् तपाईँ, म भनिरहेको छु नि।
सर, तपाईँहरू पनि यहीँ बस्नुहुन्छ, यहीँ काम गर्नु।
अलिकति सोच्नु पर्दैन, हामी चाहिँ कहाँ चन्द्रमाबाट आएको, इन्डियाबाट आएको जस्तो बिहेभ गर्छ, व्यवहार गर्छ यार, केही नगरे जस्तो। अलिकति तरिका हुन्छ नि त।
अलि संयम अपनाउनुहोस् तपाईँहरू, संयम अपनाउनु।
तपाईँ त सरकार होइन, दुईतिर दुई पक्ष बस्नु पर्दैन।
उहाँहरूको
हामी चाहिँ तपाईँको शत्रु हो, शत्रु जस्तो व्यवहार गरेर हुन्छ त्यसरी?
होइन, हाम्रो अशक्तलाई उहाँहरूले अलिकति धरपकड गर्नुभयो क्या, त्यो चाहिँ अलिकति हामीलाई पनि नराम्रो चाहिँ लाग्यो हो।
कस्तो खालको कस्तो। अनि फेरि यो कसले गरेको, के गरेको, यो अहिले थोडी नै हामीले आएर गरेको, घोषित गरेको छौँ, यातायातलाई चिठी दिएको छौँ, दुनियाँलाई प्रतिवेदन दिएका छौँ, दुनियाँलाई दिएर गरेर हामी यहाँनिर आएको होइन र थोडी हाम्रो रहरले आएको।
हामीले के भन्ने त, यो त लोकतन्त्र हो नि, हामी बोल्न पाउँछौँ नि त।
दर्शकबिन, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? के बन्द र हडताल नै सबै समस्याको समाधान हो त? आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अर्को भिडियो लिएर म पुनः आउनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।